के हो यो केटी, यो के हो यो चट? ए म हेर केटा, यसरी झुकाउँछन् झ्याम्पुतलीहरूले। जमाना खत्तम छ है, खत्तम छ।
मलाई यो सिस एकदम मनपर्छ। केटा भएको भए बच्चाका आमा भए नि भगाउँथे। लभ you cease, reply गर्नु हस् अरे।
रिप्ले।
मलाई भगाउनु त नि, रेडी छु त।
स्याठा।
केटोले।
त्रिनेत्र बल्छ है।
अनि भगाउने भन्दैछु, जसलाई भगाए पनि मलाई भगाए।
केटो जेस मौकामा चौका हान्न चाहिँ खोज्दो रहेछ, जेस सही छ ल। ल।
हजुर।
ल ल, कहाँ?
नमस्कार।
नमस्कार नमस्कार, बस्नुहोस् बस्नुहोस्।
ओके।
के कति कामले आउनु भएको थियो होला?
हजुर, ल हामी त छोरी माग्न आएको, छोरा चाहिँ यही हो।
छोराले के गर्छ?
छोरा त अहिले बेरोजगार नै छ, अब अस्ट्रेलियाको तयारी गरिरहेछ।
अस्ट्रेलिया।
बेरोजगार भए त के दिने?
हाम्रो छोरी त खत्रै छ नि, के गर्छ र छोरीले?
छोरी त अहिले त टिकटक भाइरल हो, देश विदेश खाइसक्यो उसले त।
छोरी।
हजुर।
आउ त, तिम्रो कला देखाइदेऊ त छोरी।
ल, छोरीको कला।
मेरो कला?
तिमीलाई माग्न केटा आहन्।
कस्तो कुरा गर्नुभयो भने बाबाले?
एकचोटि कला देखाइदियो छोरी तिम्रो।
ल ल, हुन्छ नि त।
छोरीको कला हेर्नु, कला। कडा रहेछ त कला। अरे, यस्तो खालको कला भएपछि केटाहरू सब टाप पानी।
साथीहरू, तपाईँहरूलाई आज म केही कुरा भन्छु होइन, यसले चाहिँ बढी बोली भनेर नभन्नुहोस् होइन। हामी नेपालीहरूले चाहिँ होइन जानेको भनेको चाहिँ अरूको चियो चर्चा गर्ने, के खान्छ, के हक छ, कहाँ जान्छ, कोसँग बोल्छ, यस्तै यस्तै कुराहरूमा मात्रै इन्ट्रेस्ट गर्छन् होइन। अब म आज कहाँ आएको छु भने मेरो चियो चर्चो गर्नेलाई म देखाइदिन्छु। म यहाँ सेन्चुरी
यो दिदी चाहिँ सही लाग्छ क्या।
मेरो एउटा साथी अरबी छ, उसलाई सुनेर बसिरहेको छु, के फसायो।
खुला खुला मन, खुला दिमागको।
त्यही भएर अरूको खेदो चियो चर्चो गर्ने मान्छेहरूले अब मेरो भिडियो त म त अब मैले दुई शब्द मैले खुलेर बोल्दाखेरि म छाडा भएँ तपाईँहरूको नजरमा भने तपाईँहरूको गतिलो भद्र भलाद्मी रहेछ।
ओके, त्यही त, सही
आफ्नो दुनो सम्हाल्नुहोस् क्या, आफ्नो स्वास्नीको के अरे हुन्छ नि तलतिरको पेटीकोट सम्हाल्नुहोस्, कसले लान्छ कि भनेर चियो चर्चो गर्नुहोस्।
सही कुरो, सही,
मेरो चियो चर्चो गर्न जरुरी ठान्दिनँ के म।
एकदम सही। यो सिसको कुरा चाहिँ मलाई सही लाग्छ र मान्छे चाहिँ एकदम खतरा हो।
यदि कोही केटाले तिमीलाई मन पराउँछ, माया गर्छ भने उसको त्यो फिलिङ सम्झ, आफूले आफूलाई हिरोइन नसम्झ।
कडा यार, दाइ फेरि कडा छ मान्छे, जसमा चाहिँ ठिक लाग्छ क्या, मन चाहिँ प्याट्टै दिन्छ क्या उसलाई।
होइन, कसलाई पर्खेर बस्नु भएको?
एउटीले भेट्न बोलाएर भेट्न आएको, बिचरीको बुढो विदेशबाट आइपुगेछ, जाउँ कि नजाउँ भइरहेछ।
ओके, गाह्रो केटो कडा रहेछ यार, तेरि अर्काको बुढी भेट्न हिँड्दिने। ल ओके ओके ओके, ल my mistake.
फुटाल्दे, सब फुटाल्दे, केही नराख, सब फुटाल्दे।
ल
एक काम पनि राम्रोसँग गर्न सक्दैनस्।
अब नेक्स्ट डे, ल हर मिस्टेक।
गिलास कसरी राख्यो यहाँ? गिलास राख्ने ठाउँ यही हो? सबै कुरा मैले सिकाउनु पर्छ, सामान कहाँ राख्नुपर्छ भनेर।
जतैबाट नि केटो गाह्रो छ, गाह्रो केटो। जसरी भए पनि केटीहरूको अगाडि चाहिँ आफूले नै हार्नुपर्छ। यस्तै छ, जताबाट नि लास्टमा हार्ने भनेको केटैले हो, जित्न सकिन्न।
यो फिकलमा आएर शेर्पा ड्रेस लगाएको कि र पनि कस्तो बाहुन देखिन्छ यार, नाकै भएन नि यार मेरो।
ओके, बामुन बाहुन देखिन्छ अरे केटोले हँसाउनु छोड्दैन, मान्छे कडा हो यार। ल बजु फेरि के हो यो बुढेसकालमा? हेर त बजुको फेरि पहिरन।
कसको लुगा लाएर आउनुभयो?
बा यो बजु चाहिँ खत्रै लाग्छ फेरि।
म एकछिन दमौली जाने काम परेछ, म दमौली गएर आउँछु ल।
हुन्छ, छिटो फर्किने, फेरि बाउले भरे कराउनु।
कस्तो बाबुले कराउँछ, किन कराउँछ दमौली जाने मान्छेलाई?
बजु फेरि जेस यो बजु चाहिँ कडा लाग्छ र मान्छे खत्रै हो।
पढाएको मन नकरेला।
लु
का करेला?
के गर्छ फेरि ध्वासे?
खाली खाना खाए के मन करेला आ पढ़ी के?
खाना खाए के मन करोले हेलो।
बाबू आ पैसा के कमाई? तो पढ़ब ना तो पैसा के कमैब?
हमर बाबू कमैये।
आ तू खैब? काहे? जल्दी लिख, तारा पढ़े के बाद तारा।
ए तेरी कोडा छ जियोस्, हँसाउँछ केटाहरूले।
के खानुभएको हो दाइ?
काजु हो भाइ, काजु।
अनि किन खानुभएको काजु चाहिँ?
त्यो त मलाई पनि थाहा छैन, ऋषि धमला सरलाई सोध्नुपर्छ।
बुढालाई त्यही काजुले डुबाइरहेछ यार, के गर्छ गर्छ। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई यो टिकटक कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने साथीहरू भिडियो लाइक गर्नुहोस्, सल्लाह सुझावहरू केही छन् भने कमेन्टमा लेख्नुहोस्। अनि यस्तै खालको भिडियो आउने दिनमा पनि हेरेर चाहिँ मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।